हेलो मन्त्रीज्यू नमस्कार। ल त्यो सडकको टेन्डर, खोलाको टेन्डर होइन, सारा सब नेपाल अधिराज्यबाट टेन्डर चाहिँ मेरो ग्याङ ग्रुपलाई पारिदिनु पऱ्यो नि। अहिले पनि अर्को चुनाव आउँदाखेरि फेरि जहाँ जान्छ भोला त्यहीँ जान्छ बारुद गोला, त्यो कुरा बुझ्नु नि। ल ल हस् हस्। हजुर नमस्कार है नेताजी।
ओहो भोलाजी नमस्ते, के छ?
ठिक छ नि, एकदम राम्रो छ। हजुर भन्नुहोस्, हजुरको के छ?
खुब फोनमा व्यस्त हुनुहुन्छ त तपाईँ त।
अब के गर्नु, देशमा भुइँचालो गयो, बाढी पहिरो आयो, मान्छे मरो, सबै हामीले नै गर्नुपर्ने। अब यहाँ साम दाम दण्ड भेद सबै तयार हामीले गरेर नेताहरू तपाईँ जस्तोलाई सडकदेखि सदनमा पुर्याउनु पर्ने। अब के गर्नु, जति बेला पर्छ अप्ठ्यारो, अनि हामीलाई नै खोज्न आउँछन्। अनि हजुर चाहिँ के विषय लिएर आउनुभयो?
होइन, अब यसो यता जाँदै थिएँ, अब भोला बाबुलाई यहाँ देखेँ होइन, तैपनि के रहेछ भने यसो चाहिँ एउटा दुइटा कुरा गरेर जाउँ कि भनेर जस्तो गरेर चाहिँ आएको म होइन।
हजुर भन्नुहोस् न के छ?
अब एउटा कुरो भोलाजी, बुढो भइसक्नुभयो, उमेर गइसक्यो, अझ पनि तपाईँको चाहिँ जमानीको जोस अझ पनि गएको छैन।
हजुर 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 हजुर।
अब त बुढेसकालमा त यो लुटपाट, हिंसा, हत्या यो छोड न। अब कति गर्छ, कमसेकम ईश्वरको शरणमा त अब पर्ने विचार गर। अब कति हत्या हिंसा लुटपाट मात्रै गर्छौ, ठेक्का मात्रै भन्छौ, यो दे उ दे भन्छौ, सबै तिम्रै हालिमिली गर्न खोज्छौ, अब के लान्छौ तिमी?
ए हजुर, मैले अब हजुर गाउँको नेता भद्र भलाद्मी वरिष्ठ मान्छेलाई मैले के सम्झाइरहनु पर्यो? भोलि तपाईँ पनि चुनाव लड्दाखेरि ए भोला लिएर आइज बारुद र गोला भनेर तपाईँले भन्नुहुन्छ। हामी जस्ता गुन्डा नगइकन तपाईँले भोट जित्न सक्नुहुन्न। तपाईँले दिनभरि तपाईँ विपक्षले जित्छ भोट, राजभवन रिकाउन्ट भनेर नारा जुलुस गर्छ, भोलिपल्ट बिहान उज्यालो हुँदा तपाईँलाई फुलमा लगाउने लाउँछ। हाम्रो कामै त्यही हो।
होइन भोलाजी, तपाईँले भनेको कुरो ठिक हो। अब अहिले समय परिवर्तन भइसक्यो, जनता अहिले कसैको ढाक डर त्रासबाट डराउनेवाला छैन। अब तपाईँको यो गुन्डागर्दी शैलीबाट, तपाईँको यो हुलियाबाट अब जनता डराउँदैन। समय परिवर्तन छ, चेतनशील भइसक्यो जनताहरू हो। त्यसमा जनता जसरी चेतनशील भए नि, अब तपाईँ पनि अलिकति चेन्ज हुनु पर्यो। सुन्नुहोस्, किन पहिलेको जमाना थियो तपाईँले गुन्डागर्दी गरेर कति नेतालाई कहाँ पुर्याइ के के गर्ने भन्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर
अब त्यो हिसाबले आउँदैन। जनता कसरी अगाडि बढेका छन् त्यो हिसाबले तपाईँ पनि अगाडि बढ्न सिक्नुहोस् भन्न खोजेको हुँ मैले।
होइन, हजुरको भनाइ अनुसारले त म अब के बाबाजी जोगी भएर सन्यासी रूप दिनु के हो?
तपाईँलाई बाबाजी बन्नुहोस् भने पनि छैन, सन्यासी बन्नुहोस् नि भएको छैन, तर तपाईँको जुन छ नि व्यवहार छ नि त्यो अब चाहिँ तपाईँ अलिकति चेन्ज भइदिनु पर्यो। किनभने तपाईँहरू जस्तो चाहिँ मान्छेको हामीलाई पनि आवश्यकता पर्छ राजनीति गर्नमा।
हो
अब पहिलेको हिसाबले तपाईँले डर धाक धम्की दिएर अब त्यो हिसाबले जनता हाम्रो पक्षमा भएन। अब यसलाई चाहिँ अब जस्तो चाहिँ समय परिवर्तन भयो होइन, जनताहरू परिवर्तन भए, अब यिनीहरूलाई पनि त्यो हिसाबले परिवर्तन गरेर पनि हामी त चुनाव लड्न सक्यौँ नि।
ए नेताज्यू, यो त हात्तीको दुईटा दारा हुन्छ क्या, एउटा चपाउने दारा एउटा देखाउने दारा। यो रूप भनेको त मैले कसरी जनताहरूलाई मैले भनेको नेतालाई भोट हाल भनेर तर्कने रूप पो गरेको त।
अबको जनता अब त्यसरी तर्सिनुवाला छैन, यो कुरो याद गर्नुहोस् हो। अब तपाईँ सचिनुहोस्,
ल ल हजुरले मलाई राम्रो सजेसन दिनुभयो, म पनि सुल्टो बोल्छु उल्टो गर्छु, कुरा बुझ्नु भएन।
सचिनु होला, तर त्यो नगर्नु होला।
अब तपाईँलाई पनि फेरि भोलि चुनावमा आवश्यक पऱ्यो भोला आइदिनु पऱ्यो, मेरो पनि प्रचार प्रसार गर्नु पऱ्यो भन्नु होला।
ल ठिक छ, होइन मलाई आवश्यकता पर्ने भएको बेला मैले चाहिँ तपाईँलाई सम्झेको भोलाजी हो। अब त्यो पहिलेको हिसाबबाट नजाउँ हो, तपाईँ पनि चेन्ज हुनु, समय परिवर्तन भइसक्यो, जनताहरू परिवर्तन भइसक्यो हो, सबै बुझिसक्यो।
हजुर
अब नयाँ हिसाबबाटै जाउँ भोलाजी। ल मेरो त यता मिटिङमा जानु छ है, ल म हिँडेँ।
ल ल ल ल ल ल ल ल हस् हजुर हस्।
ल फेरि हो कुकुरो पुच्छर 12 वर्ष ढुङ्गा हाल्ने बाङ्गा बाङ्गै भने जस्तो नहोस्, समयलाई चिन्नुहोस्। ल लाग्यो।
ल हजुरलाई गुड सजेसन, हजुरलाई पनि फलोस् फलोस्, उत्तम प्रगति होस्।
ल।
अधिकार खाए, प्रचुर खाए, के बारेमा कस्ता प्रधानमन्त्री बनाइयो, राष्ट्रपति बनाइयो, सभासद बनाइयो, यी गाउँका पार्टी सदस्य आएर मलाई सल्लाह। हे भगवान्।